गगनजीले कहिल्यै नेपाललाई कसरी लिबरल इकोनोमिक पोलिसीमा लिएर जान सकिन्छ, कसरी प्राइभेटलाई इन्करेज गर्न सकिन्छ, कसरी रोजगारी वृद्धि हुन सकिन्छ, त्यसमा नेपाली काङ्ग्रेसभित्र छलफल कहिले हुन्छ र?
केपीजीले भन्नुभयो नि त फेरि झापा 5बाट कोही माइका लाल छ त मलाई हराउने, फेरि म चुनाव जितेर आउँछु भन्दै हुनुहुन्छ उहाँले।
पर्साईजीको होइन, उहाँले के भन्नुहुन्छ त हामी नजाउँ न र जित्न सक्नु, जित्नु नै
कोही छ त उहाँसँग उठ्ने, आउनु सुशीला दिदी आउनुहोस् भनेर भन्नुभयो।
होइन, त्यो एकदम गलत किसिमको इन्टरप्रिटेसन, देशलाई गलत तरिकाले लिएर जाने तरिका हो त्यो। जनतालाई पैसा देऊ, जस्तै कोही लोन लिन आयो, हाम्रो सिद्धान्तले
रोजगारी चाहियो नि सर, अहिले त रोजगारी चाहियो, उद्योग धन्दा चाहियो, त्यो पो हो त चाहिएको।
एक्ज्याक्टली हो, म त्यसैमा आउँदैछु। उद्योग धन्दा खोल्नलाई तपाईँले पैसा दिनु पर्यो, ब्याङ्कले लोन दिनु पर्यो। अहिले घर जग्गा राखेर लोन पाइन्छ, त्यो पनि 10 करोडको घर राख्यो भने 1 करोड पनि पाइँदैन, होइन? सामान त सबै बाहिरबाट ल्याउनु पर्छ, होइन? त्यसैले उसको घर जग्गा ब्याङ्कले पहिल्यै लिलाम गर्ने एटिच्युड राखेर अलिकति पैसा दिन्छ, त्यसले उद्योग धन्दा खोल्न सक्ने स्थिति हुँदैन। कालो सूचीमा राख्छ, काउन्सिलिङ गर्दैन, एक्सपर्टिज के छ भनेर ब्याङ्कले हेर्दैन। हामी चाहिँ केनेसियन थियोरीबाट जुन राज्य अर्थतन्त्र चल्यो हामी त्यसका विरोधी हौँ। हामी मोनिटरिजम चाहन्छौँ, जनताबाट लिने मात्रै होइन, जनतालाई दिनुपर्छ र जनतालाई दिइसकेपछि केही न केही जनताले रिवार्ड सरकारलाई गर्छन् र त्यो ट्याक्स मार्फत जनताले रिवार्ड सरकारलाई गर्ने हो भन्ने सिद्धान्तका आधारमा हामीले अर्थतन्त्रमा लिबरलिजम, इकोनोमिक लिबरलिजम भन्यौँ, दानी अर्थतन्त्र, उदार अर्थतन्त्र, ज्ञानी अर्थतन्त्र, त्यसले जनतालाई दिन्छ र त्यो दिनको लागि अर्को एउटा इन्डिभिजुअल फ्रिडम नभइकन त्यो हुन सक्दैन। त्यसैले हामीले दुईटा राजनीतिक रूपमा हामी व्यक्तिगत स्वतन्त्रता भन्छौँ, इन्डिभिजुअल लिबर्टी भन्छौँ, फ्रिडम भन्छौँ, सिभिल राइट भन्छौँ। व्यक्तिगत स्वतन्त्रता नभइकन त्यो आर्थिक स्वतन्त्रता प्राप्त हुँदैन र आर्थिक स्वतन्त्रता प्राप्त गर्ने एउटा आधार इकोनोमिक लिबरलिजम पनि हो। त्यसैले लिबरल इकोनोमी, जसलाई हामी दानी अर्थतन्त्र भनेर भन्छौँ, जुन अर्थतन्त्रले जनतालाई दिन्छ। नेपालमा अहिलेसम्म जति पनि सत्ता चल्यो राजनीतिक दलहरू छन्, उनीहरू जनताबाट लिने र आफू इन्जोय गर्ने, होइन, भोटरसँगबाट लिने र चुनाव जितेको नेता धनी हुने परम्परा चल्यो। हामी यसको ठिक्क उल्टो, जनतालाई दिने, जनताबाट लिने भन्दा जनतालाई दिने।
कसरी दिने, कसरी दिने, कसरी दिने
जस्तै तपाईँ अहिले उद्योग धन्दा खोल्न पाउनुहुन्न, हामी लाइसेन्स सिस्टमका विरोधी हौँ, हामीले जनतालाई दिन त्यहाँबाट खोजेका छौँ।
भने तपाईँहरू चाहिँ यो क्यापिटलिजममा चाहिँ विश्वास गरिरहनु भएको छ। सिम्पली बुझौँ, बजारीकरण, उदारीकरण अर्थात् पुँजीकरण।
एक्ज्याक्टली हामी यो देशलाई जुन यो सामन्ती अर्थव्यवस्था छ, सामन्ती उत्पादन प्रणाली छ हाम्रो, होइन, यो सामन्ती उत्पादन प्रणालीलाई हामी ध्वस्त गर्न चाहन्छौँ, यो फ्युडलिजमलाई समाप्त गर्न चाहन्छौँ र यो देशलाई मोरलेस क्यापिटलिस्टिक इकोनोमीमा, क्यापिटल ड्रिभन इकोनोमीमा, अहिले लेबर ड्रिभन इकोनोमी छ हाम्रो, होइन। हामीसँग पैसा त दिँदैन गभर्मेन्टले जनतालाई उद्योग धन्दा खोल्न पैसा दिँदैन, तलब खान मात्रै पैसा दिन्छ। हाम्रो भनाइ के छ भने कन्जम्सनमा मात्रै तिमीले पैसा खर्च गर्यौ, नोट छाप्दाखेरि खालि तलब खान मात्रै नोट छाप्छ राष्ट्र ब्याङ्कले, होइन। हामीले के भन्यौँ भने उद्योग धन्दा खोल्नलाई पैसा देऊ।
तपाईँले खोल्न खोजेको कुन पार्टी?
यो हामी लिबरल भ्यालु, देशमा लिबरल भ्यालु आओस् भन्न चाहन्छौँ। लिबरल भ्यालु भनेको किन भन्यो भने हामीले हाम्रो धर्म पनि लिबरल हो। हामी मोस्टली यहाँ हिन्दू छौँ, हिन्दू धर्म मान्नेहरू चाहिँ कसैको विरोधी हुँदैनन्, होइन। हामी धेरै धेरै हिन्दू धर्म मान्नेहरू छौँ, तर त्यत्तिकै रेस्पेक्ट हामी मुस्लिमलाई गरिराखेका छौँ, त्यत्तिकै रेस्पेक्ट बुद्धिस्टहरूलाई गरिराखेका छौँ, क्रिस्चियनहरूलाई गरिराखेका छौँ, सिखहरूलाई गरिराखेका छौँ। हिन्दू भएको कारणले कोही यहाँ लखेटिनु दपेटिनु पर्ने स्थिति छैन। त्यसैले नेपालीहरू हामी लिबरल हौँ। यो लिबरल भ्यालुलाई हामीले अर्थतन्त्रमा पनि कायम गरौँ।
उदारीकरण
एक्ज्याक्टली, दानीकरण, अर्थतन्त्र दानी हुनुपर्छ, राज्य चाहिँ दानवादमा आधारित हुनुपर्छ। हामी फेडरलिजमको पक्षमा छौँ, हामी फेडरलिजमको पक्षमा छौँ।
व्यवस्था पक्षमा हुनुहुन्छ, सात प्रदेशको पक्षमा,
तर मलाई भन्न दिनुहोस् पहिला, तर नेपालको अभ्यासमा 7वटा प्रदेश खर्चिला भए, त्यो प्रदेशको काम पनि भएन, किनकि पपुलेसन सानो छ हामीसँग। यो सानो पपुलेसनमा सरकार धेरै भए। हामी चाहिँ मिनिमम र लिमिटेड गभर्मेन्ट भन्छौँ, हामी सरकारलाई नाइट वाचम्यान हो भनेर भन्छौँ, होइन। हामी मिनिमलिस्टहरू हौँ।
चौकीदार बनाउने।
सरकार भने चौकीदार हो, एकदम सही हो, चौकीदार हो। त्यसले जनताको धन जनको सुरक्षा गर्ने मात्रै हो। त्यसैले हामी सानो सरकार चाहने भएको हुनाले सरकार धेरै भए, सिंहदरबारमा एउटा सरकार, अनिखेरि बुढानीलकण्ठमा अर्को सरकार, वसुन्धरामा अर्को सरकार, काठमाडौँतिर अर्का सरकारै सरकार, होइन, सरकार धेरै भए। हामी के भन्न ठान्छौँ, हाम्रो सिद्धान्तले हामी के भन्न ठान्छौँ भने धेरै सरकार हुँदाखेरि जनताको अधिकार खोसिन्छ।
सरकारहरू असाध्यै बलिया भयो भने जनताको अधिकार खोसिन्छ। त्यसैले सरकार त्यति धेरै बलियो पनि हुँदैन ताकि उसले सरकारले जनताको अधिकार सबै खोसोस्। जस्तै काङ्ग्रेस र एमालेको सरकार साह्रै बलियो थियो, उसले जनताको अधिकार खोस्न थाल्यो, फलस्वरूप विद्रोह भयो। त्यसैले हामीले के भन्यौँ भने सरकार त्यति बलियो पनि हुनु हुँदैन ताकि जनताका अधिकारहरू खोसोस्। तर हामी सानो सरकार चाहन्छौँ, कम सरकार चाहन्छौँ, थोरै ठाउँमा सरकारको उपस्थिति हुनुपर्छ भन्छौँ।
तपाईँको पार्टीमा को छ स्टार फेस? जस्तो अहिले कुलमानजी हुनुहुन्छ, कुलमानको पछाडि अब ऋषि धमला, ऋषि धमलाको पछाडि ए हर्क साम्पाङ पछाडि अब बालेनजी हुनुहुन्छ, रविको पछाडि एउटा न एउटा फेस छ। जस्तो प्रचण्ड प्रचण्डको पछि, ए देउबा देउबाको पछि, ओली ओलीको पछि। तपाईँको पार्टीमा को हो त त्यस्तो स्टार फेस?
होइन, यसो
अहिले त दल खोल्ने होडबाजी चलाएको छ, हेर्नुभयो, बुद्ध एयरको मालिकको पार्टी छ, अर्काको पार्टी छ, पार्टी पार्टी छन् नि अहिले त।
जसरी तपाईँले विभिन्न नाम लिनुभयो, तिनीहरू राजनीतिमा आएपछि ती स्टार भएका हुन्।
हो, तपाईँको पार्टीमा को हो त स्टार फेस?
राजनीतिमा आए विभिन्न रूपमा, कोही टेलिभिजनमा कराएर राजनीतिमा आए होइन, कोही अलिअलि सम्पत्ति देखाएर आए। बुद्धि देखाउने चाहिँ हामी हौँ, हामी बुद्धि देखाएर आएका हौँ। कुरा बुझ्नु भएन?
ए तपाईँहरूको पार्टीमा भने अनुहार होइन, बुद्धि भएको मात्रै छन्।
हाम्रो बुद्धि भएका मानिसहरू यो देशलाई रूपान्तरण गर्नलाई भिड जम्मा गर्ने, हामी डस्ट कलेक्सन गरिराखेका छैनौँ हामी,
कुलमानजीको पार्टीमा छन् नि सबै बुद्धिजीवीहरू त अहिले त हेर्नुहोस् त, 101 नामुद विद्वानहरू, इन्जिनियर, डक्टरहरू त्यही पार्टीमा छन्।
होइन। अनि उहाँको इन्जिनियर र डाक्टर भएर मात्र कि एमालेसँग थिएनन् इन्जिनियर डाक्टर, काङ्ग्रेससँग थिएनन्?
त्यहाँ छ त।
एमाले र काङ्ग्रेसभन्दा धेरै अर्को कुनै पार्टीसँग होला र मान्छे? माओवादीसँग, यति तिनवटा पार्टीसँग त सबै मान्छे छन् त। तर मान्छे भएर मात्रै त हुँदो रहन्छ नि त। किडा मकौडा भएर के गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो? म त जम्मैलाई यसो हेर्छु, कक्रोच जस्तो देख्छु। घरतिर दौडिने कक्रोच हुन्छ नि, they all are cockroach. त्यो त spoil, they spoil the society. त्यो कक्रोच भएर के गर्नुहुन्छ? तपाईँ जानु थियो बुढा नीलकण्ठ, तपाईँ आउनुभयो, तपाईँ ललितपुर पाटनतिर जानुभयो भने बुढा नीलकण्ठ जान सक्नुहुन्छ? हुल्का हुल तपाईँले मान्छे त पठाउनु भयो, तर कहाँ पठाउनु भयो? पाटनतिर पठाउनु भयो। जानु थियो कहाँ? तपाईँ बुढा नीलकण्ठ। काम लाग्यो त? लागेन नि। हामीले के भन्यौँ भने त्यसैले नीतिमा क्ल्यारिटी, काङ्ग्रेस र एमालेको नीतिले यो देशको विकास हुँदैन, यो स्पष्ट भइसक्यो। 33 वर्ष 35 वर्ष उहाँहरूले शासन गर्नुभयो, देशको रूपान्तरण हुन सकेन, बन्दैन।
अब कङ्ग्रेस एमालेबाट देश बन्दैन, सिम्पली हो।
कुरो त्यति हो, सिम्पली यति हो, एक्ज्याक्टली।
उहाँहरूको एउटा फेज थियो, सक्यो। तर गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ र अनि देश बन्छ भन्नेहरू छन् नि त। अहिले मैले हेर्दैछु धेरै, म हेर्छु विद्वानहरूका कैयौँका तर्क वितर्कहरू, कङ्ग्रेसभित्र बहस चलिरहेको छ। अबको नेतृत्व रूपान्तरण, जेनजी आन्दोलनपछि पार्टीभित्र एउटा ह्यान्डओभर गर्ने, नयाँ पार्टीमा पात्र ल्याउने, त्यसले चाहिँ कमसेकम फेरि चाहिँ ग्रुमिङ गर्छ या नयाँ तरिकाले इनर्जाइज गर्छ कि भन्ने छ। गगन थापा त हो नि त अनुहार, उहाँसँग त भिजन छ नि त। तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेको अब सकियो भन्नुभयो, गगन थापा आयो भने के हुन्छ?
होइन, अनुहार
सक्नुहुन्छ उहाँले देशलाई बनाउनु?
गगन थापा भन्ने काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस होइन।
हो
नेपाली काङ्ग्रेसको नीतिमा कहिले बहस भएको छ र? उहाँहरू सोसलिस्ट पार्टी हो होइन, क्याडर बेस्ड पार्टी हो होइन, यही होइन। उहाँ त पटक पटक सरकारमा जानुभएको छ त, उहाँ आफै मन्त्री हुनुभयो, के चाहिँ गर्नुभयो त? त्यसैले हेर्नुहोस्, हामी एउटा व्यक्तिलाई ग्लोरिफाई गर्ने पक्षमा छैनौँ, कसैलाई डिफेम पनि गर्ने पक्षमा छैनौँ। तर हामीले के बुझ्नुपर्छ भने राजनीति चाहिँ उमेरले पनि हुँदैन, राजनीति जेन्डरले हुँदैन, एजले हुँदैन, कास्टले हुँदैन, कलरले हुँदैन। राजनीति फिलोसफीले हुन्छ, प्रिन्सिपलले हुन्छ, नीतिले हुन्छ। तपाईँ जुन नीति नेपाली कङ्ग्रेसले लिएको छ, गगनजीले लिने नीति त त्यही हो नि। गगनजीले कहिल्यै नेपाललाई कसरी लिबरल इकोनोमिक पोलिसीमा लिएर जान सकिन्छ, कसरी प्राइभेटलाई इन्करेज गर्न सकिन्छ, कसरी रोजगारी वृद्धि हुन सकिन्छ, त्यसमा नेपाली काङ्ग्रेसभित्र छलफल कहिले हुन्छ र के को छलफल हुन्छ भन्दाखेरि सभापति को हुने, पार्टीको सत्ता कसले लिने, यही होइन छलफल। कहिल्यै नेपाली जनताले के दुःख पाए, नेपाली जनतामा इम्प्लोइमेन्ट कसरी जेनेरेट हुन सक्ला, नेपाली जनतालाई हेल्थ कसरी राम्रो होला, नेपाली जनताका छोराछोरीले राम्रो पढ्न पाएन, एजुकेसन कसरी राम्रो होला, नेपाली काङ्ग्रेसले कहिले तर्क गरेको छ, कहिले छलफल गर्छ? उसको त केवल सत्तामा कसरी जाने, नेता को हुने, टिकट कसरी बाँड्ने र अर्को चुनाव कसरी जित्ने, यो बाहेक कुनै चिन्तन छ?
तर अहिले कङ्ग्रेसभित्र बहस चलिरहेको छ नि त, सभापति हटाउने र नयाँ सभापति बनाउने महाधिवेशन मार्फत गगन थापालाई प्रधानमन्त्री बनाउने, सभापति बनाउने।
त्यसले के फरक पार्छ र?
तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेबाट अब 30 वर्ष उहाँहरूले शासन गर्नुभयो, उहाँहरूबाट अब देश बन्दैन भनिसक्नुभयो तपाईँले। तर यदि गगन थापा प्रधानमन्त्री बन्नुभयो भने कङ्ग्रेसको भविष्य, कङ्ग्रेस सभापति बन्नुभयो भने कङ्ग्रेसको भविष्य के आशा गर्न सकिन्छ यी पार्टीहरूबाट भने सम्भावना छ कि छैन त?
होइन,
जनताले विश्वास गर्छ गर्दैन नि त?
फेरि मैले रिपिट गरेँ, जनताले
मान्छेहरूले त भन्छन्, अहिले पनि त मान्छे टेस्ट गर्ने हो भने कङ्ग्रेस एमालेकै जनमत छ भन्छन् नि त मान्छेहरू।
होइन, हो जनताले त मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, हुल्का हुल जानु थियो तपाईँ बुढानीलकण्ठ, हुल्का हुल तपाईँले पाटनतिर पठाइदिनु भयो, मिलेन नि।
उहाँहरूलाई नै पत्याउने हो नि मान्छेले, कसलाई पत्याउँछ नयाँलाई?
टाउका त थुप्रै छन्, डाक्टर छन्, इन्जिनियर छन्, प्रोफेसर छन्। काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा कम छन् र मान्छे नभएर विकास नभएको होइन, नीति गलत भएर विकास नभएको नवराजजी। त्यसैले नीति गलत छ, नेपाली काङ्ग्रेसको नीति गलत छ, नेकपा एमाले लिएको नीति गलत छ, नेकपा माओवादीको नीति गलत छ। त्यसैले उहाँहरूले जति टाउका जम्मा गरे पनि त्यो केवल ढोडको मुठो हो। त्यो ढोडको मुठोलाई जनताले पनि पत्याएकै छैन। हिजो राजालाई पत्याए, पञ्चलाई पत्याए, काङ्ग्रेसलाई पत्याए, कम्युनिस्टलाई पत्याएकै छैन नि जनताले। जनताले पत्याउनु ठुलो कुरो भएन यहाँ, होइन? हिरो हिरोनीहरू ठुल्ठुला राम्रा अनुहार भएका पनि उहाँहरूले राख्न सक्नुहुन्छ, सोकेसमा देखाउन सक्नुहुन्छ, त्यसले पनि फरक पारेन। चिन्तनमा फरक आउनु पर्यो, नीतिमा फरक आउनु पर्यो। त्यसैले हाम्रो फाइट खालि राजनीतिक दल, नेपाल लिबरल पार्टी केवल राजनीतिक दल गठन गर्नको लागि हामी गइरहेका छैनौँ। यो चुनाव मात्रै हाम्रो टार्गेट होइन। हामी लम्बे रेसका घोडा हौँ। हामी यो देशलाई नीतिगत रूपमा बदल्न चाहन्छौँ र जनता भगवान हुन्। त्यो भगवान बोलिदिनु पर्यो, केपीका गलत नियतलाई भनिदिनु पर्यो।
तर उहाँले त केपीजीले भन्नुभयो नि त, फेरि झापा 5बाट कोही माइका लाल छ त मलाई हराउने, फेरि म चुनाव जितेर आउँछु भन्दै हुनुहुन्छ उहाँले।
परसाईजीको होइन, उहाँले के भन्नुहुन्छ त हामी नजाउँ न र जित्न सक्नु, जित्नु नै
कोही छ त उहाँसँग उठ्ने, आउनु अब सुशीला दिदी आउनुहोस् भनेर भन्नुभयो।
होइन। त्यो एकदम गलत किसिमको इन्टरप्रिटेसन, देशलाई गलत तरिकाले लिएर जाने तरिका हो त्यो। हामी त्यस्तो चाहँदैनौँ। हामी एउटा पिसफुल ट्रान्सफर्मेसन गर्न चाहने। नेपालीहरू सदियौँदेखि गरिबीको भुङ्ग्रोमा पिसिएका छन्, बेरोजगारीको भुङ्ग्रोमा पिसिएका छन्। यस्तो स्थितिमा आज नेपालीलाई सही शिक्षा चाहिएको छ, सही तपाईँको हेल्थ चाहिएको छ, उपचार चाहिएको छ, रोजगारी चाहिएको छ, उद्योगधन्दा कल कारखाना चल्नु परेको छ, होप जाग्नु परेको छ। यस्तो स्थितिमा सडकमा ताण्डव गर्ने, यो व्यवस्था फाल्छु, यो सरकार फाल्छु, ल्याउने के त? को चाहिँ सर्वमान्य छ? दुर्गा प्रसाईलाई प्रधानमन्त्री हुँदाखेरि सर्वमान्य होला र नवराजजी? ल बनाऊ त, उहाँलाई थेग्न सक्नुहुन्छ?
दुर्गा प्रसाईको मिसन के हो त खास?
दुर्गा प्रसाई नेपालमा अस्थिरता तयार गरेर, एउटा भ्रम तयार गरेर दुर्गा प्रसाई चाहिँ राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ।
तिनका पछि धेरै मान्छेहरू ठिक हो भन्ने छन् नि त, जय जयकार गर्ने छ।
होइन, त्यो त स्वाभाविकै हो नि। तपाईँलाई म भन्छु, राज संस्थाले वर्ष 200, 250, 300 वर्ष शासन गर्यो नेपालमा, प्रत्यक्ष वा परोक्ष रूपमा, होइन? कहिले प्रत्यक्ष रूप गर्यो, कहिले परोक्ष रूपमा गर्यो। तर त्यही ग्रुपले राणा शाह लगायतको एउटा समूहले शासन नेपालमा कन्टिन्यू गरेर, त्यसैले उनीहरूको पक्षमा उनका हुक्किए चिलिमे उनीबाट बेनिफिट लिएका मान्छेका सन्तान त छन् नि त आज। त्यसैले उनीहरूले राज संस्थाको पक्षमा वकालत गर्नु म त्यति अस्वाभाविक मान्दिनँ। तर काङ्ग्रेस र एमालेको त यतिका मान्छे छन् भने राज संस्थाको हुँदैनन्। त्यसैले मैले के भने, तर हामी एउटा फ्युडलिजमलाई हामी समाप्त गर्न चाहन्छौँ। कुरो क्लियर। म दुईटा कुरा गर्छु। नेपाल लिबरल पार्टी नेपाललाई सामन्तवादी अर्थव्यवस्थालाई समाप्त गर्न चाहन्छौँ, समाजवादी सोचलाई समाप्त गर्न चाहन्छौँ र नेपाललाई पूर्ण लोकतान्त्रिक फ्री मार्केट इकोनोमी कम्पिटेटिभनेस, होइन, लिबरल इकोनोमीमा लिएर गएर इन्डिभिजुअल फ्रिडमका साथ नेपाललाई बिस्तारै पुँजीवादीकरण गर्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई यो संविधान आधार हो। हामी संविधान संशोधन मार्फत नेपाललाई, नेपाली जनतालाई ह्याप्पी गराउन चाहन्छौँ।
अहिले एउटा बाहिर नेपथ्यबाट एउटा गेम सुरु भयो कि लाग्छ मान्छेले यसो हेर्दाखेरि, यो सरकारले काम गर्न सकेन, यसलाई हटाउँ, कुनै अमुक पात्रलाई बनाउँ भन्ने एउटा बहस छ। होइन, संसद पुनर्स्थापना गरौँ, मेजर 3वटा पार्टीहरूको भित्रभित्रै एउटा लबी सुरु भएको जस्तो देखिन्छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ
मैले त्यस्तो सम्भावना देखाएको छैन। म हाइपोथेटिकल कुरो गर्दिनँ।
देख्नुहुन्न?
नेपालमा संसद पुनर्स्थापना हुँदैन, हुँदैन, लेखेर राख्नुहोस्।
संसद पुनर्स्थापना सम्भव हुँदैन, अदालतले गरिदियो भने
होइन, त्यतातिर नजाउँ न। संसद पुनर्स्थापना हुँदैन, अदालतले गर्न सक्दैन।
चुनाव हुन्छ त फागुन 21 मा?
म किन म भन्छु, म तपाईँलाई किन भनेर भन्यो भने अदालत जल्यो, अदालतमा आगो लाग्यो, मिसिलहरू जले, फाइलहरू जले, सुरक्षा कसले दियो? अहिले त कमसेकम अदालतका वकिल साहबहरू, जजहरू निष्फिक्री कुर्सीमा बसेर मुद्दा सुनवाई त गर्न सक्नु भएको छ। त्यसैले अर्को ताण्डव नृत्य यदि संसद पुनर्स्थापना भयो भने यो संसदले काम गर्न सक्छ? हिजो गर्न नसकेको त्यही चिजलाई फेरि भारी बोकाइदिए त्यसले गर्न सक्छ? त्यसैले देश त्यतातिर जाँदैन। अब नेपालको एउटै विकल्प हो, सुशीला कार्कीको नेतृत्वको सरकारले निर्वाचन गराउने र निर्वाचनमा पुराना राजनीतिक दलहरूको बारेमा जनताले रिथिङ्क गर्छन्, सेकेन्ड थर्ड गर्छन् र नयाँ स्वतन्त्र नै सही कुनै एउटा भाङ्रेलाई चुनाव जिताइदिनुहोस्, तर काङ्ग्रेस र कम्युनिस्टलाई नजिताउनुहोस्, सोसलिस्टहरूलाई नजिताउनुहोस्।
अनि संसदमा कस्तो अनुहार देखिन्छ, कस्तो रूप होला, त्यहाँ के होला त त्यो हेर्नुहोस् त, टाटे माटे रङ्गी बिरङ्गी झाले माले।
खारी गजबको आउँछ नेपाल। पृथ्वीनारायण शाहले के भनेको थियो? नेपाल 4 जात, एकदम 36 वर्ण देखिन्छ त्यहाँ।
बहुजाति।
त्यो रिफ्लेक्ट हुनु गलत हो र? त्यो काङ्ग्रेस एमालेका पनि प्रतिनिधि आउलान्, होइन त्यो इस्यु।
अनि त्यहाँ त युनाइट मेजोरिटी चाहिएला नि सर गभर्मेन्ट बनाउन। अनि तपाईँको आज यता भोलि उता हुने खरिद बिक्री होला नि त।
अनि तपाईँलाई म भन्छु होइन, हो त्यही हुनुपर्छ, त्यही हुनुपर्छ। र म तपाईँलाई खरिद बिक्रीको कुरो होइन, तपाईँलाई अहिले व्हिप सिस्टमले हामीलाई समस्या पार्यो।
आज त हामी त पोलिटिकल स्टेबिलिटीका लागि हो नि त सर। अब त राजनीतिक स्थायित्वतिर जानु पऱ्यो क्या सर।
अनि भयो त स्थायित्व थियो त, हो भएन नि त।
दुई तिहाई थियो त फालिदियो त,
किन भएन भन्दाखेरि उहाँहरूले व्हिप सिस्टम लगाएर जम्मा हेर्नुहोस्, एमाले भित्र केपीजीको विरुद्ध बोल्ने हिम्मत कसैको छ पार्लियामेन्ट्री पार्टीमा?
त्यहाँ त कारबाही ठोकिदिइहाल्छ नि।
काङ्ग्रेसको कुनै एउटा सदस्यले शेरबहादुरजीको विरोध गर्न सक्छ? अहिले पनि जेलमा भएको रवि लामिछानेलाई ग्लोरिफाई गर्दैछन्, भगवान भनेर मान्दैछन्। तपाईँ हेर्नुहोस्, बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै केन्द्रीय कमिटीका उपाध्यक्ष लगायतका साथीहरूले हो उहाँको फोटो, रविजीको फोटो राख्छन् र धोधुमा गर्छन्, हे भगवान हे भगवान, अब फेरि आयो भने चुनाव जितिएला, तिमी आएनौ भने चुनाव जितेन भने उहाँलाई, हामीलाई त्यो केही मतलब छैन।
उहाँ गएका छन् भेट्न।
हामी व्यक्तिलाई ग्लोरिफाई गर्दैनौँ।
सरकार र चाहिँ दलहरूको बिचमा खास गरी सुशीला कार्की नेतृत्वको सरकार बन्नुपर्छ। Sushila is the right man र इन राइट प्लेस तपाईँले भन्नुभयो। सुशीला म्यामलाई बनाऊ, निकास दिनुहुन्छ उहाँले, उहाँ सबै कुरा बुझेको भन्नुभएको थियो। यो 2 महिना बित्यो सर। पोलिटिकल पार्टीहरूसँग उहाँले भन्नुभयो म अनुहारै हेर्न चाहन्न यिनीहरूको, यो अपराधीहरूको, या जे जे उहाँले भन्नुभएको थियो, उहाँकै शब्द हो यो, यिनलाई पक्रिन्छु यहाँ त्यहाँ भन्नुभएको थियो। 2 महिना बित्यो तर जेनजीको मूल स्पिडमा काम गर्न सक्नुभयो कि भएन त जेनजी सुशीला म्याडमले?
यसो अहिले भ्रष्टाचारका काण्डहरू कमै आएका छन्, केही सुनिएका छन्, तिनको छानबिन हुनुपर्छ होइन। त्यसमा आउँदो यसले यो सरकारले सकेन, आउँदो सरकारले गर्छ, तर यसले नराम्रो काम गरेको मलाई थाहा छैन। केही कामहरू हो एक्ज्याक्टली मैले बुझेको छु, हो हो कुलमान एक्ज्याक्टली।
तर एग्रिमेन्ट गरेको कुरा आयो, कुलमानले चाहिँ भारतसँगको चाहिँ विद्युत प्रसारण लाइनको विषय, कर छुटको विषय यहाँ चाहिँ रामेश्वर खनालजीले, त्यसपछि गएर तपाईँको अर्को मन्त्रीले चाहिँ अर्को थरी गरेको छ, अर्कोले अर्को गरेको, यो विवादै विवाद छ त सर, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, नेपालमा म तपाईँलाई एउटा कुरा भनौँ है, नेपालमा एउटा मान्छे पनि गतिलो छैन। तपाईँ साँच्चै भन्नुहुन्छ भने
देख
तपाईँले अहिले नेपालीहरू पनि अरू आम नागरिक जस्तै, संसारका नागरिकहरू जस्तै एउटा इथिक्समा, मोरालिटीमा विश्वास गर्ने हामीले समाजको परिकल्पना गरेका छौँ होइन। ऊ रेस्पोन्सिबल हुनुपर्छ, हरेक नागरिक रेस्पोन्सिबल हुनुपर्छ भनेर हामीले कल्पना गरेका छौँ। तर 70 वर्षसम्म जुन जसले शासन गरे यो देशमा, यिनले जनतालाई अनैतिक बनाएका छन्। यहाँ प्रत्येक मान्छे छान्दै जानुहोस् अनैतिक छ। त्यसैले मैले पहिला पनि तपाईँसँगकै कुराकानीमा पनि भनेको थिएँ, यो सरकारबाट हामीले धेरै एक्सपेक्ट नगरौँ है। खोज्दै जाँदाखेरि
यो सरकार बन्यो के का लागि हो?
यो सरकार एउटा पिसफुल ट्रान्सफर्मेसनको लागि बनेको हो। तपाईँलाई क्लियर कुरो गर्छु म। जतिखेर आगो लागिरहेको थियो होइन, घरहरू जलिरहेका थिए, मान्छेहरू बाँच्न खोलामा मान्छेहरू लखेटिएका थिए, पुलिसहरू मारिएका थिए, पुलिसका बन्दुक खोसिएका थिए, जसले सेक्युरिटी कायम राख्छ, हो त्यस्तो एउटा आतङ्कको स्थितिबाट नेपाललाई एउटा पिसफुल सेटल ट्र्याकमा ल्याउनु पर्थ्यो, त्यसमा यो सरकार सफल भएको छ।
ट्र्याकमा ल्यायो।
अब यसले जेनजीका घाइते र तपाईँको शहीदहरूको परिवारलाई पूर्ण सेटिस्फ्याक्सन भन्छु म। उहाँसँग झगडा गर्ने होइन, उहाँहरूले त आफ्नो सन्तान गुमाइसक्नु भएको छ, उहाँसँग के को झगडा? उहाँ जस्ता महान मान्छेहरू कोही छ?
तर उहाँहरूले न्याय पाउने न्याय खोज्दै हुनुहुन्छ उहाँहरूले, अपराधीलाई कारबाही गर, सरकारले सकेन नि त।
हो, त्यो अर्को कुरा हो।
सरकारले सक्यो त, अहिले बयान लिन सकेन।
एकछिन म तपाईँलाई भन्छु
रविजीलाई जेलमा भएकोलाई ल्याउने, हिँडिरहेकालाई नल्याउने।
एउटा कुरा, तपाईँले
अहिले सरकारमाथि प्रश्न उठेको छ सर, तपाईँलाई के लाग्छ बयान किन लिएन? यत्रो आयोग बनेको छ, आयोगले काम गर्नै सकेको छैन नि त, देखिरहनु
एउटा आयोग त बन्या छ त होइन, उनले काम गर्ला। अब तपाईँले यो सरकारलाई हेर्नुहोस्,
खुट्टा कमाएको छ, हिँड्नै नसक्ने छ, कस्तो भएको, के हात्तीपाइली लागेको कि खुट्टामा?
गर्न सक्ने के हुन्छ तपाईँ? ल तपाईँ नै प्रधानमन्त्री हुनुभयो नवराजी, एकछिन के गर्नुहुन्थ्यो तपाईँ? काङ्ग्रेस र एमाले क्याडर बेस्ड पार्टी छन्, उनले भन्यो भने सिटी पुगेको भरमा 10 लाख मान्छे सडकमा आउँछन्, सेनाले साथ दिँदैन, पुलिसले साथ दिँदैन, सेक्युरिटी काउन्सिल हात उठाइहाल्छ हाम्रो सेक्युरिटी हो।
अनि नसक्ने भए किन कुर्सीमा बस्ने भने कि सर? छोडिदिने, राजीनामा दिने, म त सकिनँ जेनजी भाइ बहिनीहरू, मैले जे अपेक्षा गरेको थिएँ मलाई राज्यले सहयोग गरेन भने दिनुहोस्, रिजाइन गर्नुहोस्, रिजिग्नेसन गर्नुहोस्, जानुहोस्।
अनि के त्यसो गर्दा कसले सम्हाल्ने माइबाप चाहिँ को रहेछ त?
पोलिटिकल पार्टीहरू जो लडेर आए, जसले जनताको बिचमा चाहिँ म्यान्डेट लिएको छ, देश चलाउने पोलिटिसियनहरूले हो कि होइन त?
कसले हिजो नै यस्तो होइन हो।
तपाईँ अहिले पोलिटिकल पार्टी खोलेर आउनु भएको छ, गैर पोलिटिकल पार्टीको मान्छेहरूले अर्थात् इन्डिभिजुअल मान्छेले देश चलाउन सक्छ भन्ने त यो उदाहरण देखियो नि त 2 महिना।
अनि नवराजी तपाईँलाई म जानकारी दिउँ, हिजो काङ्ग्रेस र एमाले एकजना न्यायाधीशलाई नै प्रधानमन्त्री बनाएको हो कि होइन?
तपाईँ मान्नुहुन्न पोलिटिकल पार्टीले चलाउने हो कि होइन?
उनी चाहिँ हो डेमोक्रेसीमा हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, डेमोक्रेसी भनेको रिजिड फ्रेम होइन, यो फ्लेक्सिबल सिस्टम हो।
त्यो क्राइसिस हो नि त, त्यो क्राइसिसको टाइममा हो।
जब अप्ठ्यारो पर्छ त्यतिखेर निकास निस्किन्छ कुनै न कुनै उपायबाट, चाहे संवैधानिक होस् चाहे गैर संवैधानिक होस्, त्यसलाई पनि संवैधानिक नै मानिन्छ डेमोक्रेसीमा। हरेक अप्ठ्यारालाई सजिलोमा रूपान्तरण गर्ने क्षमता डेमोक्रेसीले राख्छ।
हामीले यो डेमोक्रेसी, हामी त डेमोक्रेट्स हौँ नि त, लोकतन्त्रमा विश्वास गर्ने मान्छे हौँ।